यिनीहरूले त गरिबको लुटेर लगेर यस्ताको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे क्या, गजबको कुरो नि।
हो हो,
पैसै लुटे नि।
भनेपछि यो देशबाट नि यो 16 जना मारवाडी र 10 जना बिचौलिया दलाल र 30 जना नेता नलखेटिन्जेलसम्म नि यस्ता चेलीबेटी रोइराख्छन्।
अब लखेट्ने हो।
अनि त्यहाँबाट गगन थापाको कुरो त नि, गगन थापालाई ला भनिदिनु तपाईँहरूले,
अब हामीले 108 दिनको चुनौती दिन चाहन्छौँ।
कुरो बुझ्नु भएन।
सबै नेताले आफ्नो सम्पत्ति सार्वजनिक गरोस्, हामीले पनि सार्वजनिक।
यिनीहरूका स्वास्थ्य र त्यहाँबाट गगन थापाको कुरो त नि, गगन थापालाई ला भनिदिनु तपाईँहरूले,
हामीले 108 दिनको चुनौती दिन चाहन्छौँ।
कुरो बुझ्नु भएन।
सबै नेताले आफ्नो सम्पत्ति सार्वजनिक गरोस्, हामीले पनि सार्वजनिक गर्छौँ होइन।
यिनीहरूका स्वास्थ्य र शिक्षा छ नि, गोविन्द केसीलाई लगेर नि ला भनेर देखाइदिनु।
हिजो त रवि लामिछाने र गगन थापाको रेस्लिङमा त गगन थापाले जित्छन् भन्नु त, आज त ला भन्नुहुन्छ फेरि गगन थापालाई।
होइन होइन, त्यो गगन थापा र गोविन्द रवि लामिछानेको बिचमा चाहिँ हो।
दुइटै
यता स्वास्थ्य र शिक्षामा त यिनीहरूको कुरो सबै स्वास्थ्य र शिक्षा सक्ने नै यिनीहरू हो नि त।
हो, दुइटै हुन्।
एउटा तपाईँको चाहिँ एमआरआई हुन्छ नि, एमआरआई 11 करोड एमआरआई पर्ने एमआरआईलाई 25 करोड।
हजुर। ओ।
एउटा अल्ट्रासाउन्ड छ नि 26 लाख पर्ने एमआरआईलाई, अल्ट्रासाउन्ड छ नि भिडियो एक्सरे, त्यसलाई 1.5 करोड।
अँ। ओहो।
त्यो एक्सरे छ नि, एक्सरेलाई त्यो 5 लाख पर्ने एक्सरेलाई 50 लाख।
हो
त्यसरी पैसा खाएका छन् मन्त्रीदेखि लिएर तल मन्त्रीका झोले, पार्टीका झोले, होइन, सबैजनालाई खाने यो भएको छ।
हो
शिक्षामा त्यस्तै।
हो,
ल शिक्षाको बजेट छ नि, मलाई 1 खर्ब कति छुट्याएको छ शिक्षाको, 50 अर्ब छुट्याइदेऊ, नेपालका विद्यार्थी सबै फ्रीमा पढाइदिन्छु, बोर्डिङ स्कुलमा पढाइदिन्छु,
50 अर्ब
एक खर्बै चाहिँदैन।
के को 50 अर्बमा पढाइदिन्छु।
अनि?
कस्तो खालको कुरा गर्नुहुन्छ?
अब
सबै खाने, जम्मै खाने, अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने हो कि होइन?
हो।
ल हेर्नुहोस् त,
अनि हामी जहाँ गए पनि रोको रोइ आँसु आँसु।
रोको रोइ।
म हस्पिटलमा बस्दाखेरि हरेक दिन 50 देखि 100 जना उहाँहरू जस्तै आउनुहुन्थ्यो। आँसु पुस्दा पुस्दा रुँदा रुँदा आफूलाई नै आँसु आउँथ्यो कि रुँदा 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 होइन, त्यो ठिक छ।
त्यही भएर चस्मा लाएर हिँड्नु भएको हो?
अनि मैले के भन्न चाहन्छु भने हामीले चाहिँ स्वास्थ्य कस्तो बनाउँथ्यौँ या शिक्षा कस्तो बनाउँथ्यौँ भन्दाखेरि चाहिँ अहिले भर्खरै हजुरहरूले हेर्नुहुन्छ भने नेपालमा स्वास्थ्य बिमा र शिक्षा बिमा होइन, एकजनासँग कमाउनेसँग 5000 रुपियाँ लिने महिना वर्षमा होइन, नकमाउनेले फ्रीमा गरिदिने, तर प्राइभेटमा जाओस् सरकारीमा जाओस् फरक परेन, उसले चाहिँ त्यहाँ जाने बित्तिकै यो दुनियाँभरि दुःख नहोस्, पैसाको लागि मर्न नपरोस्, ज्यान गुमाउन नपरोस्।
हो।
अझै गाँजा, लोकल रक्सी, साल, चुरोट होइन, यसको जति पनि पैसा हुन्छ त्यस्तो पैसाले चाहिँ शिक्षा र स्वास्थ्य, किन भन्दा यसले चाहिँ स्वास्थ्यमा असर गर्छ नि त। गाँजाले स्वास्थ्यमा असर गर्छ, 50% ट्याक्स उठाउने, स्वास्थ्यमा लगानी गर्ने होइन, लोकल रक्सीले स्वास्थ्यमा असर गर्छ, स्वास्थ्यमा चुरोटको मिसायो भने अहिले भर्खरै सबै उहाँहरू जस्तोलाई कसैलाई रुन पर्दैन। आजको 3 महिनामा हामीले यो देशभरि स्वास्थ्य फ्री गर्न सक्छौँ। संसारभरिका जुन नेपाललाई ज्ञानभूमि र तपोभूमि कस्तो शिक्षा कस्तो स्वास्थ्य बनाउने भन्दाखेरि हरेक जिल्लामा म त यति मात्र सकाउँछु है दाइ, हरेक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college, अध्यात्म कलेज, योग कलेज, ध्यान कलेज बनाएर र संसारभरिका 7 अरब मान्छेहरूलाई चाहिँ नेपाल भन्ने देशमा टेके भन्ने रोग निको हुन्छ अरे, एकचोटि ध्यान गऱ्यो भने मात्र निको हुन्छ अरे।
अर्को कुरो भनौँ।
नेपालीको त ज्ञान मात्र कुरा मात्र सुन्यो भने नि सबै दुःखबाट टाढा मुक्त पाइन्छ अरे, शान्ति भइन्छ अरे। उनीहरू त साँच्चीकै आदियोगी शिव अवस्थान रे, बुद्धकै छोरा हुन् रे, शिवकै नाति हुन् रे भनेर नेपाललाई चाहिँ हामी गुरु राष्ट्र बनाउन चाहन्छौँ।
गुड।
पहिला सुरु आजैका दिनदेखि म एउटा घोषणा गर्न चाहन्छु, अबको 3 महिनाभित्र नेपालको प्रत्येक विद्यार्थीलाई हामीले गीता दिनेछौँ, भागवत गीता होइन, जुन यहाँ छ यो गीतामा हामी चाहिँ आज म दुर्गा दाई हामी मिलेर चाहिँ अब प्रत्येक नागरिकहरूलाई, प्रत्येक बालबालिकाहरूलाई चाहिँ हामीले यो जुन भागवत गीता छ यो गीता आजैका दिनदेखि हामीले वितरण गर्न सुरु गर्नेछौँ।
अष्टवक्र महागीता नि छापेर प्रचार गर्नु पर्यो।
हो, अष्टविक्रम महागीता पनि सबैलाई दिनेछौँ र आजको 3 महिनाभित्रै नेताहरूलाई लखेटेर, सबैलाई लखेटेर यहाँ गाँजा, लोकल रक्सी, साल सबै कुरा वैधानिक गरेर ओरेर यो देशमा चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क गर्ने र कसैले हामीले विदेशबाट बिरामी ल्याउँछौँ, इन्डियाले मात्र लगभग 16 खर्बको चाहिँ विदेशबाट बिरामीबाट कमाउँछ, सिङ्गापुरले 25-26 खर्ब कमाउँछ गरिब विदेशी बिरामी ल्याएर। इन्डियन मात्र अहिले 80,000 जति इन्डियन विद्यार्थीहरू रसिया, युक्रेन लगायत भनौँ न होइन यतातिर पढ्न गएका छन्, त्यतातिर पढ्न उनीहरूलाई ल्याएर नेपालमा पढाउँछ, एउटाले 1 करोड तिर्छ। त्यस्तै योग, ध्यान, अध्यात्म, संस्कृतको सुरुवात भएको हाम्रो देश हो नि त होइन, भगवत गीता सुरुवात भएको, सबै कुरा सुरुवात भएको हाम्रो देश हो नि त। शिव 4 वेद लेखिएको त हाम्रै वेदव्यास हो नि त।
अवश्य।
हो, नेपालका हामीले चाहिँ कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घा स्वर्ग पछिको बाटो, 7वटा प्रदेशलाई चाहिँ 7वटा महाद्वीपका राजधानीको रूपमा विकास गर्दैछौँ। हामीले विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउँदैछौँ। हामीले एउटा पार्वती जन्मेको स्थानमा हामीले एउटा पार्वतीको दरबारदेखि लिएर नेपाललाई 3 वर्षमा प्रत्येक नेपालीलाई रोजगार दिने, न्याय, सुरक्षा भनौँ न शिक्षा, स्वास्थ्य सबै निःशुल्क दिने, ऋण तिर्ने, 5 वर्षमा नेपाललाई आनन्दले बाँच्न दिने र 9 वर्षमा संसारकै धनी देश बनाउने र नेपाल मात्र नभएर पृथ्वीभरिका मान्छेलाई चाहिँ ज्ञान के हो, ध्यान के हो, सत्य के हो, शान्ति के हो, यो पृथ्वी स्वर्ग हो।
दुईटा तरिकाले स्वर्ग बनाउनु मिल्छ, कि जाम खोजौँ विश्वकर्मा जसरी अर्को स्वर्ग खोजौँ त्यसलाई स्वर्ग बनाऊँ, नभए भने सबभन्दा बुद्धले भनेको तरिका, शिवले तरिका, हामी सबै भगवान् हौँ, यही स्वर्ग हो भनेर महसुस गरौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि भनेर महसुस गरौँ। यो देश भनेको गरिब देश छँदै छैन होइन।
ल ल, एकदमै एकदमै।
अहिलेसम्म हिजो पनि महिषासुर आएको थिए, दुर्गा माता ल्याएर रक्षा गरेको थिइन्, आज पनि रावणहरू आएछन्, हाम्रो दुर्गा दाई हुनुहुन्छ, हामी पनि छँदैछौँ। अब यिनीहरूको चाहिँ हामीले लखेटेर एउटा सत्य स्थापना गर्ने हो। राक्षस कुलबाट पनि भगवान् जन्मेको देश हो यो। अब पुनः यहाँ सत्यको एउटा सद्गुणको स्थापना हुनेछ। हामी देश बनाउनेछौँ, देश बचाउनेछौँ।
दुर्गा माताले डाक्टर निकोलस भुसालको रक्षा गरून् होइन त?
उहाँहरू जस्तालाई अब यस्तै रुन पर्दैन, आँसु पोख्नेछौँ। पशुपतिनाथ, दुर्गा माता सबैले ऐतिहासिक रक्षा गर्नुभएको छ, यो देश अरूले बचेको होइन।
हिजो त सिंहदरबारभित्र वृत्तबाट दुर्गा माताले रक्षा गर्नुभयो।
दुर्गा माता धेरै प्रार्थना गरेको, दुर्गा दाईलाई पठाइदिनुमा दुर्गा माताको रूपमा होइन। अनि त्यही भएर चाहिँ हामी एकदमै होइन मिल्नुपर्छ कि हामी सबैको नाममा भगवान् छ। मेरो नाम नै बर्म कमल हो, त्यही भएर
एउटा कुरो मलाई गजब लागेको नि, इन्डियामा नि फुलन देवी भन्ने डाकु थिइन् नि, थिइन् होइन रियल्ली।
ल हो हो।
त्यो फुलन देवी डाकुको जति पनि यिनीहरूको भएन क्या नेपालको नेताहरूको नि। त्यो फुलन देवीले त धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् यार।
बुद्धि नै भयो।
यिनीहरूले त गरिबको लुटेर लगेर यस्ताको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे क्या, गजबको कुरो नि।
हो हो,
पैसै लुटे नै।
भनेपछि यो देशबाट नि यो 16 जना मारवाडी र 10 जना बिचौलिया दलाल र 30 जना नेता नलखेटिन्जेलसम्म नि यस्ता चेलीबेटी रोइराख्छन्।
अब लखेट्ने हो।
अनि त्यहाँबाट गगन थापाको कुरो त नि, गगन थापालाई ला भनिदिनु तपाईँहरूले,
अब हामीले 108 दिनको चुनौती दिन चाहन्छौँ।
कुरो बुझ्नु भएन।
सबै नेताले आफ्नो सम्पत्ति सार्वजनिक गरोस्, हामीले पनि सार्वजनिक गर्छौँ होइन।
यिनीहरूका स्वास्थ्य र शिक्षा छ नि, गोविन्द केसीलाई लगेर नि ला भनेर देखाइदिनु।
हिजो त रवि लामिछाने र गगन थापाको रेस्लिङमा त गगन थापाले जित्छन् भन्नु त आज त ला भन्नुहुन्छ फेरि गगन थापालाई।
होइन होइन, त्यो गगन थापा र गोविन्द ऊ रवि लामिछानेको बिचमा चाहिँ हो।
दुइटै
यता स्वास्थ्य र शिक्षामा त यिनीहरूको कुरो सबै स्वास्थ्य र शिक्षा सक्ने नै यिनीहरू हो नि त।
हो, दुइटै हुन् मेन।
गिरिराज मणि, गोविन्द केसी, गगन थापा, कनकमुनि दीक्षित, यो तोसीमा कार्कीलाई भेट गराइदेऊ न। अझै त ट्विक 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 गरेर नाच्दै हिँड्थिन् त।
जाजरकोटै पुगेका थिइन्।
जाजरकोटै पुगेको थिइन्, यहाँ मेरा घरमा रुँदै आउँदैछन्। म अब तोसीमा कार्कीको घर खोज्दैछु, बिरामी जति जम्मै तोसीमा कार्कीकोमा लिएर जान्छु, कुन दिन तोसीमा कार्कीकोमा लिएर जान्छु। यस्तो पनि हुन्छ, हद हुन्छ। ए केटा हो, यहाँ ल्याऊ अलिकति बाटो खर्च दिएर चाहिँ पठाउँ यी चेलीबेटीलाई। खाना खानुभयो यहाँ?
खाना घरमा जाने सर, अब घरमै जाने, घरमै जाने खाना।
अनि हामी उहाँहरूको उपचार गर्ने जिम्मेवारी लिनेछौँ। उहाँलाई मैले टिचिङ हस्पिटलमा हुनुहुँदो रहेछ, निःशुल्क उपचार गर्छौँ, उहाँको पनि गर्छौँ होइन।
तपाईँ यहाँ सुन्नुहोस्, यहाँ मैले तपाईँलाई भनेको थिएँ नि अघि, म अब अलिअलि तपाईँहरूलाई खर्च दिन्छु।
कति दिने सर?
अब मैले पनि खै 5000 रुपियाँ ल्याउ त, 5-5 हजार। यहाँ अब मेरो पैसा बाँड्दा बाँड्दा बिहानदेखि 1 लाख सकिन्छ।
तपाईँ नआत्तिनु होइन। मेरो पशुपतिमा त्यहाँ फ्री हस्पिटल छ है।
बिहानदेखि 1 लाख सक्यो दाइ बाँड्दा बाँड्दै।
म त होइन बाँड्दा बाँड्दै 1 लाख। अब एउटा आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो। कतिलाई दिँदा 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 म त नि मायै मात्रै लाग्छ, आँखाबाट आँसु झर्छ।
लो तपाईँले
के चाहिँ गर्नु?
सर।
म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई तपाईँहरू पशुपति जानुहोस्, पशुपतिमा त्यहाँ हाम्रो फ्री हस्पिटल छ, औषधि म त्यहाँबाट दिन्छु हजुरलाई होइन।
ल यो पैसा लिएर तपाईँले अब यसो दबाई किनेर खानुहोस् ल चेली।
त्यहाँ पैसा लाग्दैन, पशुपतिमा पैसा लाग्दैन।
ल ल, तपाईँको यो नातिलाई अहिलेलाई डायलिसिस गर्नलाई यो पैसा सहयोग होस् है।
पशुपतिबाट म तपाईँलाई धेरै जसो दबाई दिन्छु, अब किन खानु। ल तपाईँहरूको डायलासिस
हजुर।
ल ल, अनि तपाईँहरूलाई यहाँ पछाडि
म गराइदिन्छु, त्यहाँ म फ्रीमा गराइदिन्छु, म त्यहाँ भनेको भन्दैन है त्यहाँनिर
यस्तो सर, म ढाँट्न नजान्ने मान्छे सर।
खाना रेडी गरेको छ होइन, तपाईँहरू खाना खाइहरू जानु ल, भात खानै हुँदैन,
होइन। खानु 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 हुन्छ, थोरै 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 खानु। ग्यास्ट्रिक दबाई मैले दिन्छु उहाँलाई ग्यास्ट्रिकको।
म त कस्तो,
म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरू जस्ताका लागि हामीले 7वटा प्रदेशमा 7वटा निःशुल्क फ्री अस्पताल, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार गरौँ दाइ।
हैरान भइसक्यो। यस्तो चाहिँ पर्दैन हौ, निःशुल्कै पर्दैन। मलाई अलिकति सरकारले पैसा दियो भने म बिएनसी निःशुल्क गरिदिन्छु।
ल ल, त्यो हामी गरिहालौँ, कसैले दिनु परेन, हामीले गर्छौँ अहिले।
कुरो बुझेँ होइन? म यहाँ आँखाबाट आँसु झरिसक्यो, यहाँ हाँसेको पो छु त। मेरो आमा जस्ता मान्छे आएर रोकेका छन् यार, धुरु धुरु।
हो, म त हरेक दिन यस्तै मान्छे मात्रै भेट्छु कि मैले त अझै हरेक दिन। तपाईँहरू कतिका राम्रो मान्छे पनि भेट्नुहुन्छ होला, मेरो त कामै यही हो होइन।
अर्को बहिनी छ त्यहाँ फेरि परे, के परेको फेरि?
उहाँको झन् 70 लाख रुपियाँ चट बनाइदिएछ मान्छेहरूले।
हाम्रो त अहिले जे होस् टिचिङमा सारेपछि चाहिँ बिरामी अलिकति राम्रो भएको पनि हो हुन चाहिँ।
सधैँ सधैँ मुसु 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 हाँस्दै हाँस्दै गर्नु त आज त अलिक सिरियस मुडमा आउनुभएछ। हिजो सिंहदरबार वृत्तबाट निस्किएछ त।
अच्छा यसो गरौँ निकोलस भाइ, तपाईँले अब आए जति बिरामी यो टिचिङ हस्पिटल छ नि, यो टिचिङ हस्पिटल
हजुर, मैले टिचिङ मैले पशुपतिमा हस्पिटल बनाएको छु फ्री, त्यही पठाइदिन्छु कि त्यही राख्छु दाइ है।
ल अहिले उनीहरूलाई होइन यो के गर्नुपर्छ ल तपाईँको जिम्मा भयो है।
अहिलेको लागि त्यही पशुपतिमै गरिदिउँ दाइ। मैले मेरो जिम्मा भयो, पशुपतिमा जानु, नाम लेखाउनु होइन।
फोन नम्बर लिएर जानु ल।
मेरो भाइको पनि त्यहाँ नम्बर छ, पशुपतिमा हस्पिटल छ,
ल ल है साथीहरू,
ल ल दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
त्यहाँनिर आउनु, हामी सबै फ्री गरिदिउँ, सधैँलाई फ्री गरिदिउँ है।
तपाईँको चाहिँ के हो फेरि अर्को म बहिनी आएकी छु नि यहाँ।
भएन भने
ल यता फर्क्यौँ अब के हो के हो भन्नु न, अब मुख मास्क लगाएर कहाँ हुन्छ, यहाँ त ओपन हो नि त।
यो।
यहाँ अब मेरो पैसा बाँड्दा बाँड्दा बिहानदेखि 1 लाख सकिन्छ।
तपाईँ नआत्तिनु होइन। मेरो पशुपतिमा त्यहाँ फ्री हस्पिटल छ है।
बिहानदेखि 1 लाख सक्यो दाइ बाँड्दा बाँड्दै।
म त होइन बाँड्दा बाँड्दै 1 लाख। अब एउटा आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो। कतिलाई दिँदा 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 म त नि मायै मात्रै लाग्छ, आँखाबाट आँसु झर्छ, के चाहिँ गर्नु?
लो तपाईँले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई तपाईँहरू पशुपति जानुहोस्, पशुपतिमा त्यहाँ हाम्रो फ्री हस्पिटल छ, औषधि म त्यहाँबाट दिन्छु हजुरलाई होइन, त्यहाँ पैसा लाग्दैन, पशुपतिमा पैसा लाग्दैन, पशुपतिबाट म।
ल यो पैसा लिएर तपाईँले अब यसो दबाई किनेर खानुहोस् ल चेली।